दरबार घेर्न आइपुग्छौँ। के के हुन्छ थाहा छैन। च्यालेन्ज, तपाईँले मलाई मारेर यो देशमा शान्ति हुन्छ, मार्नुहोस्, म छाती ठोकिदिन्छु। हाम्रो प्यारो छोराछोरीहरूलाई गोली ठोक्ने अधिकार तपाईँलाई छैन। एक छैन, दुई छैन, यो केबलकार चाँडोभन्दा चाँडो बन्द हुनु पर्यो। त्यहाँ फोहोर मैलामा कहिले पनि हाम्रो यो मागमा माग बस्न सक्दैन। कसले भन्यो? दुई दिन सरकारमा छु भन्दैमा गोली ठोक्छु, के गर्नु सक्छ भनेर नठान्नु होला। विष धेरै चाहिँदैन, थोरै पनि दुधमा पऱ्यो भने मरिन्छ, सकाप भइन्छ। यो देशलाई जोगाउने तपाईँहरूको इच्छा छ कि छैन? म भन्छु, च्यालेन्ज गर्छु, यदि तपाईँले हाम्रो छोराछोरीलाई मार्नुहुन्छ भने मार्नुहोस्, म सिंहदरबारमा आउँछु। च्यालेन्ज तपाईँहरूको अगाडि म मरिदिन्छु। म मरेर यो देशमा शान्ति हुन्छ भने आउँछु म। हामी जस्ता आमा हजारौँ आउँछौँ त्यहाँनिर। च्यालेन्ज। अब मुकुलुङमा केबलकार बन्दैन। म ताप्लेजुङको जन्म, म पनि ताप्लेजुङ जान्छु, आउँछु। तपाईँहरू कसले दियो? प्रशासन विभागका छोरा भाइहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हाम्रो सन्तान हो कि होइन? नेपाली हो कि होइन? भाइ छोराहरूलाई गोली ठोक्ने अधिकार तपाईँहरूलाई कसले दियो भन्नुहोस् त? तपाईँहरू सधैँ जागिरमा रहनुहुन्छ र तपाईँहरू पनि सिभिल हुनुहुन्छ। यो कुरो एक दिन बुझ्नुपर्छ। गोमी फेरि रुम्जेटार। त्यस कारणले हामीलाई विडम्बना छ, हामीलाई छाती पोलेको छ, हामी रोइरहेका छौँ। हामीले आफ्नै कमाइ पनि राम्रो खानु पाएको छैन। रिमिटेन्सले चलेको यो देश हो। केपी ओली, शेरबहादुर प्रचण्डज्यू, तपाईँहरूलाई पनि हामीले देखेकै हो है। मैले पनि धेरै नजिकबाट देखेको छु। यस्तो खालको तन्त्र, दलतन्त्र छोड्नुहोस्, चाँडोभन्दा चाँडो बन्द गर्नुहोस् र हाम्रो भाइ छोराको treatment as soon as possible गरेको हुनुपर्छ। यो जिम्मा नेपाल सरकारले लिनुपर्छ, यो दल सरकारले लिनुपर्छ। अब हाम्रो छोराछोरी भाइ बहिनीलाई कसैले मात्रै छोस् त, म आउँछु, हामी घेर्न आउँछौँ, ठाउँ ठाउँमा आउँछौँ। धेरै कुरा भने भने ठिकै छ, मेरो गल्ती भयो भने म क्षमा चाहन्छु। तर नेपालमा कहाँ बिक्री।
ताप्लेजुङको बन्दलाई पनि यहीँबाट हामीले आह्वान गरिरहेछौँ। ताप्लेजुङ जिल्लाका नाकाहरू जुन तम्बर कोरिडोर, मेची राजमार्ग र तेह्रथुमका केही नाकाहरू हामीले यो प्रेस विज्ञप्ति मार्फतबाट हामीले उहाँहरूलाई जानकारी गराइरहेछौँ। यो जानकारी गराउनका लागि पनि हाम्रा ती यातायातमा हिँड्नुहुने हाम्रा चाहिँ व्यवसाय साथीहरूलाई बेलैमा सचेत गराउनको लागि पनि हामी यहाँ उपस्थिति भएका छौँ र यो कोण सभालाई सम्बोधन गरिदिनु हुनको लागि म फेरि पनि हाम्रा अर्को हाम्रा घटकका नेतृत्वज्यूहरूलाई बोलाउन यहाँ चाहन्छु। यसै गरेर यो कोण सभालाई सम्बोधन गरिदिनको लागि नेपाल जनमुक्ति पार्टीका केन्द्रीय उपमहासचिव विष्णु थाम्जेनज्यूलाई पनि यो कोण सभालाई सम्बोधन गरिदिनका लागि म हार्दिक।
नेपाल भन्ने देश बन्नुभन्दा धेरै वर्ष अगाडि, नेपाल बन्नुभन्दा धेरै हजार वर्ष अगाडि लिम्बुवान भन्ने देश यहाँ थियो, मगरात भन्ने देश थियो, खम्बुवान भन्ने देश थियो। नेपाल भन्ने राष्ट्रियताभन्दा धेरै पुरानो राष्ट्रियताको जगमा, नेपालको राष्ट्र र राष्ट्रियताभन्दा धेरै पुरानो इतिहास बोकेको एउटा माटोको सभ्यता, एउटा माटोको इतिहासको जगमा हामीले पहिचानको लागि, हामीले अस्तित्वको लागि जसरी सङ्घर्ष गर्दै आएका छौँ, जसरी आन्दोलन गर्दै आएका छौँ, जसरी विद्रोह गर्दै आएका छौँ, हाम्रो शान्तिपूर्ण विद्रोहले, हाम्रो शान्तिपूर्ण कार्यक्रमले, हाम्रो शान्तिपूर्ण आन्दोलनले यो देशलाई र नेपाली जनताको प्राप्त हुन बाँकी राजनैतिक उपलब्धिहरूलाई शान्तिपूर्ण बाटोबाट एउटा मार्गनिर्देश गर्छ भन्ने हाम्रो विश्वास थियो। तर यो देशले हामीलाई के दियो भन्ने प्रश्न, यो देशले हामीलाई रोजगारी दियो, दिन सकेन। यो देशले हामीलाई शिक्षा दिन सक्यो, दिन सकेन। यो देशले हामीलाई स्वास्थ्य उपचार दिन सक्यो त, त्यो पनि सकेन। शिक्षा, स्वास्थ्य, रोजगारी दिन नसक्ने राज्य सत्ताले हामीमाथि नेपाल बनेकै दिनदेखि आजसम्म लगातार बर्बर रूपले दमन गर्दै आएको छ, उत्पीडन दिँदै आएको छ, हामीले सहँदै आएका छौँ। र अहिले राज्य सत्ताको अगाडि हामीले के भनेका छौँ भने, हाम्रो सभ्यतालाई हामी रक्षा गर्छौँ, हाम्रो सभ्यतालाई हामी बचाउँछौँ, हाम्रो माटोमा भएको मुकुमलुङलाई हामी बचाउन चाहन्छौँ भन्दा हाम्रा योद्धाहरूमाथि, निर्दोष युवाहरूमाथि जसरी गोली प्रहार भएको छ, म यो घटनाप्रति मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट घोर निन्दा व्यक्त गर्दछु र म घाइते योद्धाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामी निराश हुने छैनौँ, हामी हताश भएका छैनौँ, फेरि पनि आन्दोलनको मैदानमा हामी लगातार जुट्नेछौँ र मुकुमलुङमा बन्न लागेको केबलकार खारेज नभएसम्मका लागि, नेपाल सरकारले यो कार्यक्रमलाई फिर्ता नगरेसम्मका लागि हाम्रो आन्दोलन लगातार चलिरहनेछ। र मुकुमलुङ रक्षार्थ पर्सि माघ 15 गतेबाट ताप्लेजुङ जिल्ला नाकाबन्दी घोषणा भएको छ र यो सङ्घर्ष समितिको ताप्लेजुङ नाकाबन्दी घोषणालाई सफल बनाउनका लागि म आम आन्दोलनकारी घटकहरू, आम व्यवसायी मित्रहरू र आम नागरिकप्रति हार्दिक आह्वान गर्न चाहन्छु। र फेरि पनि म घाइते योद्धा युवा मित्रहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो पहिचानको लडाइँमा, यो अस्तित्वका लागि भइराखेको आन्दोलनमा ऐक्यबद्धता रहोस् भन्नका लागि म आम नेपाली नागरिकलाई आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।